पाइप तान्न आऊ, पाइप तान्न। म नि यहाँ श्रमदान गर्दैछु आफ्नै गाउँमा, पाइप तानिदिन्छु है। हेर्नु न गाइस, गोठा लगाएको है। आमा यो राजमा त सोत्रा मलाई अब घरमा बिताएन त। एक्सन गरिदिनु, एक्सन निखिलेको। फेरि कसरी एकदम चोर्ने बाख्राहरू बाँदरले खायो भन्छु कि रातमा चाहिँ। पहिलोचोटि बिहाको है यो चाहिँ। तल बाँदरले खाएछ एक गरा, हजुर एक गरा चाहिँ निकाल्नु मात्रै। के दुध खाँदैछ भन्नु? सिमले राठोको डनको रातमा खायो के बर्खेको बाँदरले?
तपाईँ बाँदर खायो?
एक गरा।
के बाँदर खायो? बाँदरले।
So hello and namaste, welcome back to my new vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म सन्चै आरामै छु र आजको भ्लग चाहिँ स्टार्ट रहेको छ यहीँ घर तलदेखि। अहिले चाहिँ म बिहानै पराल लिएर तल खेतदेखि आइसकेको छु र अस्तिको पराल पनि तलको यति भइसकेको छ है। अझै बाँकी छ तल, ल्याउँदैछौँ हामी चाहिँ बिहान बिहान बेलुका बेलुका फुर्सद भएको बेला। उफ, डेन्जर घाम लागिरहेछ आज। वा, तर आज चाहिँ वेदर यस्तो मधुरो भइरहेछ, नत्र तल यस्तो दामी देखिँदैन है बादल। दाइ चाहिँ त्यहाँनिर काट्दै हुँदो रहेछ नल। चल त पिप पिप गर त, उहीँ गर न। बाइक भनेपछि त, गाडी बाइक भनेपछि त केटाकेटी यस्तो मिठो घाम लागिरहेको छैन हौ आज फेरि। पाइप तान्न आऊ, पाइप तान्न। म नि यहाँ श्रमदान गर्दैछु आफ्नै गाउँमा, पाइप तानिदिन्छु है तलदेखि मेयर साहब जस्तै श्रमदान गर्दैछु, हर्क साम्पाङ मेयर साहबको जस्तै। मलाई त्यहाँ पाइप तान्ने चाहिँ एकचोटि मन छ कि श्रमदान गर्ने। यसरी नै। हाम्रो चाहिँ अब यो पानी नपरेको कारणले बोट बिरुवाहरू अलिक मर्दै गयो नि त, सागसब्जी त्यसको लागि पानीको लाउनको लागि हामी चाहिँ यहाँ पाइप तान्दैछौँ खोलासम्म। ए गाइस, गोठा लगाएको है। आमा यो रातमा त बाख्रा हेर्नु त, बाख्राले खाइदियो भने। यहाँ छ बाख्रा चाहिँ है। मोबाइल हेर्दै थिएँ तर पनि कति यस्तो भएको होला होइन। गोठालो जाने मोबाइल हेर्ने, बाख्रा कहाँ पुगेको छ है थाहै नहुने मोबाइलको ध्यानले यी बाख्रा खोज्दा खोज्दा यता आएको रहेछ है। सोत्रा मलाई अब घरमा बिताएन त। राजमा हेर पुरै खाइदिएर पल्लो समय एकैछिनमा अब घरमा भरे मलाई बिताउँछ। यस्तो कुद्छ कि यो बाख्रा, आमा चढ्नु नि यसरी आनन्द कुदेर हेर, यत्रो खाइदिनु त हेर। यो गर त पुरै डल्लै खाइदियो त राजमा। अब मलाई घरमा के गर्छ? काल, कुन काल? भूतकाल नै बनाउँछ होला सायद यार। ल्याङडुङ कराई अब भरे। अनि कतिखेर बाँध्नु हुने वस्तु? आ मेरो टाउको, म त टाउको दुखेर एकछिन सुत्नु पऱ्यो, मेरो बाख्रा हेरिदिनु है। जानु हुने कोही वस्तु? ल ल, म अनि एकछिनमा चढाएर लाने। कतिखेर खोल्नु भएको? कतिखेर खोल्नु भएको? कसको? ल मेरो बाख्रा नि मेरो बाख्रा कुदेर यहीँ हेर यहाँ चढ्दैछ, भर्खर चढ्नु सुरु गर्यो। आइज बाउ जोर कसको कसको हात हाल्यो नि त यता, एक्सन गरिदिनु, एक्सन निखिलेको। अँ फेरि कसरी आयो बाबा एक्सन गर्दै यार खतरा। भरे देखाउँछु ल भिडियो। के के चाहिँ गाइस मैले यहाँ ए ऊ रहेछ के अमिलो रहेछ, अमिलो के छ। कस्तो अल्छी लाग्यो बाबै? बाबै कस्तो अल्छी लाग्यो? बाख्राहरू हिँडेको चोर्नी, एकदम चोर्नी बाख्राहरू, यस्तो चोर छ कि हाम्रो बाख्रा आज मार्छ। त्यो घरमा चाहिँ म के भन्छु भन्दा अहिले बाँदरहरूले लाग्छ नि त, अनि बाँदरले खायो भन्छु कि रातमा चाहिँ हाम्रो आप्पाहरूले चाहिँ पत्याउनुहुन्छ कि सायद, पत्यायो भने त मलाई कराउनुहुन्न। राखो हिँड हिँड हिँड, हेर त्यहाँ घाँस खानु। आइज आइज जो खोल खोल खोल। फेरि बाख्रा हाम्रो टन्न ब्याग छ नि त गाइस है। ल तिनवटाले खाइरहेछ फेरि, चिन्ने यसलाई गाह्रो हो। चिने चिने बल्ल। खोल खोल खोल। यहाँ एउटा कुद्दैछ, यहाँ सुतिरहेछ। उठ उठ आया ए आमा। खोल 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 खोल। पक म दुध खुवाउँछु। आफ्नो आमा चिनाहरू मजाले। एक माउ दुई माउ छ कि फेरि दुई दुईवटा ब्याग छ, लान्छ भनेर। दुई माउ यहाँ पनि छ। यहाँ चाहिँ एउटा, यसको चाहिँ एउटा, यसको चाहिँ यो चाहिँ पहिलोचोटि ब्याग है। यो चाहिँ यतिले चाहिँ दुध दिने मान्छे, यता त पक्रेर खुवाउनुपर्छ, पक चलाइन। न्यु टेक्नोलोजी कुरो लगाएपछि टक्क यसरी फ्याल्ने, कुरै कुरो हुन्छ है, कुरै कुरो लगाएपछि। आइज वे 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 वे, यो त खतरा छ यार। ल ल ल ल ए बस त्यहाँ बस त्यहाँ बस त्यहाँ बस, तल झर तल झर। त्यहाँ बस, त्यहाँ चाहिँ म यहाँ खुड्किन्छु। म यहाँ निकाल्छु कुरो। ए कस्तो टाउको देखाउने फेरि आज हो।
घरमै छ त्यत्रो मान्छे चाहिँदैन होला हौ भन्छ होला, अनि त्यही भएर आउनु मन गरेन।
यत्रै छौँ तिनजना, अनि काट्ने घरकै। भोलि चाहिँ सकिन्छ क्या, पर्सि कोदो काट्नु धमाधम छ हाम्रो चाहिँ गाई चाहिँ अब सकिन आँटेको छ कोदो काट्नु। यो छ हाम्रो घर, यस्तो देखिरहेको छ यस्तो। हाम्रो भाउजूहरू खेतालाहरू पनि धेरै जन छ भनेर खेताला आउँदैन अरे हाम्रो। रियाज बुबु खाँदै रहेछ
त्यो मोबाइल खोजिदिनु पर्छ त्यसको।
धेरै मलाई हेरिरहेको त्यो सेतीले दिएन हौ दुधे
उसले मान्दैन हौ, बुढाबुढीले लडाएको छ।
खुट्टाको उ गर्छ,
कुनै पनि दिनु मान्दैन।
कस्तो टाउको दिइरहेको छ। केरा यहाँ यत्रो घरि लाग्यो अहिले त चिन्नु थाल्यो उसले पाठाले नि। तल बाँधहरूले खाएछ, एक गरा हजुर, एक गरा चाहिँ
गोठ हाला गरेर लु थपक्क किन्नु।
गरेर एकैछिनमा चाहिँ त म यता गएको थिएँ, यता आएछ, उता गएको थिएँ, यता आएछ, बाख्रा उता खोजिन्छ त सक्यो। बाउले अब थपायो भने कराउँछ, बाउलाई नि बाँदरले खायो भन्नुपर्छ। कस्तो छिटो कुद्छ यो आमामा बाख्राले, वाक्कै लाग्छ आज मलाई।
के सर हाम्रो घरको बाख्रै चाहिँ यस्तो भएको हौ, धेरै यिनीहरू पनि सुविधा पारेन।
त्यो सबैले हामीले सबैजनाले हेर्छौँ नि त, अनि त्यो बानी बिग्रेको के, एउटाले कता कुदाउने, एउटाले कता कुदाउने भयो जस्तो लाग्यो मलाई।
के साह्रो म त।
त बाँदरले खाएको भन्दा पनि केही हुन्थेन होला, मलाई फरक चाहिँ पर्थेन। खाजा साँच्ची खानु भएको खाजा सुठनी कि करेला हो? यो चाहिँ हाम्रो सुठनी। म त अब नखाने एकचोटि खाना ढिलो खाइयो नि त। के लु निकाले त, निकाल्नु मात्रै के दुध खाँदैछ भन्नु?
अब अनुहार सनुहार त देखिँदैन, के को राम्रो निकाल्नु टोपीले।
ल यता हेर्दा तपाईँ राम्रो देख्नुहुन्छ कि भाउजू?
म त बुढो मान्छे कहाँ राम्रो देखिन्छ,
माइली भाउजू,
उही लागेको फुल बुढो।
माइली जेठी ए कान्छी भने तिन बहिनी हुन्छ। आपा को ऊ? को तपाईँ हो?
म
होइन होला तपाईँ
त्यस्तै लाग्छ।
त्यस्तै लाग्यो अरे। यहाँ आपा चाहिँ यहाँ टिभी हेरिन्छ रेसन। सिमले राइटरको डनको म हो।
हजुर। तपाईँ। हजुर।
मलाई भन्दै त केटाले अस्ति त म भन्थेस् त।
तपाईँ।
म हो नकुट त्यसरी कुट्छस्। अब आज बाँदरले त राजमा खायो त अघिको यार, राजमा खायो बाँदरले बर्खेको।
बाँदर
बर्खेको राजमा खायो, राजमा खायो के बर्खेको बाँदरले।
बाँदर खायो
एक गरा।
के बाँदर खायो? बाख्राले बाँदर खायो?
बाख्राले होइन बाँदरले।
बाँदर आएको थियो र
बाउले थपाइदिइरहेको एकचोटिमा
कसै त्यो छोड्छ
सिरान गराएको खायो।
उसो गर कसै छोड्छ त्यो।
के छोड्दै गरे ल को जुन हेर्ने होइन तिमीहरू? जुन हेर्ने आइछ ढाँटेको बाउले थपाइदिइरह्यो अरे आज राजमाको बाख्राले खुवाएको। जुन हेर्ने रे, को को जुन हेर्ने आऊ ल, त पनि हेर्ने त।
म। हजुर। हजुर।
जुनको चाहिँ म तपाईँहरूलाई जुम गरेर देखाउँछु होइन, के गर्नु।
तपाईँकोमा जादु छ?
मेरो बेस्ट चाहिँ यो जुम है, यो फोनको चाहिँ मेरो के छ अरे
तपाईँकोमा जादु छ?
जादु छ नि, जादु हेर्छस्
हजुर।
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play.
कस्तो लाग्यो जुन?
राम्रै।
तर आज अलिक क्लियर चाहिँ देखेन है गाइज, यिनीहरूलाई पनि देखाइदिएको, तपाईँहरूलाई पनि देखाइदिएको है आज चाहिँ। अनि राति यहाँ भिडियो कम्प्लिट गरौँ न भनेर जस जुनको पनि देखाइदिउँ न भने तपाईँहरूलाई चाहिँ गएको थिएँ। सो त्यही हो, मेरो फोनको चाहिँ यो खतरा मलाई जुमिङ चाहिँ बबाल लाग्छ कि अब के गर्नु, पैसा अनुसार यतिको त हुनै पऱ्यो होइन। अलिक क्लियर देख्न अरू बेला पनि तपाईँहरूलाई म देखाउँदा अपडेट जान्दै दिनेछु होइन, मेरो डेली ब्लग हुनेछ। अनि त्यही हो, फोन चाहिँ एकदम दुःख गरेर किनिदिनु भएको छ दाइले होइन। अलिअलि अब जस ऋणै काटेर भनौँ न, भाइले केही गर्छ भ्लगिङमै भनेर चाहिँ त्यस्तो सपोर्ट गरेर मलाई चाहिँ एउटा यस्तो फोन ल्याइदिनु भएको छ जस भ्लगिङको लागि। तपाईँहरूको अब धेरैभन्दा धेरै माया सपोर्ट चाहिन्छ र म पनि एकदम मिहिनेत गर्नेछु। अब आजको भ्लग चाहिँ कम्प्लिट गर्न चाहन्छु। See you again next vlog, bye bye guys. फेरि पनि न्यू एनदर एपिसोड नयाँ भ्लगमा भेटौँला है त। Bye bye. र एन्ड लास्टमा म के भन्नु चाहेँ भने चाहिँ हामी यहाँ कलेक्सन गरिरहेको छौँ पैसा चाहिँ हाम्रो, मैले त्यो अर्को भ्लगमा पनि भनेको थिएँ होइन, हामीले चाहिँ नछुङ चाहिँ कोही हुनुहुन्न, उहाँ अलिक बिमारी पनि हुनुहुन्छ। अनि उहाँको चाहिँ घर चाहिँ भत्किएको कारणले हामीले चाहिँ केही घर बनाइदिन आँटेको छौँ। अनि घर बनाइदिनुको लागि चाहिँ हामीले पैसा कलेक्सन बनाइदिँदैछौँ केही सहयोग गर्नुको लागि। तपाईँ देश विदेशमा रहनुहुनेले सम्पूर्णले जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।